नमस्कार दर्शकवृन्द, तपाईलाई फेरि पनि स्वागत छ कुबेर अनलाइन टिभीमा। नयाँ एक्सक्लुसिभ रिपोर्टका साथ म उपस्थित भइसकेको छु। सदाको झैं हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनुहोला। दर्शकवृन्द, सुरु गरौँ आजका मुख्य समाचारबाट। लमजुङको भुलभुले केन्द्रबिन्दु बनाएर बुधबार मात्रै 4 पटक भूकम्प गएको छ। कोरोना संक्रमणका कारण एमाले केन्द्रीय सदस्यको निधन। के पूर्व माओवादीहरूबीच एकता सम्भव छ त? उपनिर्वाचनको नतिजा आजै सार्वजनिक गर्ने यस्तो छ तयारी, हेर्नुहोस् पुरा भिडियो। कोरोना संक्रमणका कारण एमाले केन्द्रीय सदस्यको निधन। दर्शकबिन, अर्को अपडेट रहेको छ चक्रवात तताउनेको प्रभाव कैयौँ प्रदेशमा ठूलो वर्षाको सम्भावना रहेको छ। पश्चिम न्यून चाप प्रणाली भारतमा रहेको चक्रवातको तताउनेको प्रभावले आज बिहिबार पनि देशका धेरैजसो स्थानमा वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले पनि काठमाडौँ उपत्यका लगायत देशका थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। महाशाखाले बिहिबार आज बिहान 6 बजे जारी गरेको मौसम पूर्वानुमान बुलेटिन अनुसार आज दिउँसो देशका धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको छ। गण्डकी र बागमती प्रदेशका थोरै स्थानमा भने भारी ठूलो वर्षाको समेत सम्भावना छ। साथै उच्च हिमाली भेगका केही स्थानमा भारी हिमपात वर्षाको सम्भावना रहेको छ। यसैगरी राति पनि देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। कर्णाली, सुदुरपस्चिम, लुम्बिनी प्रदेशका थोरै स्थानमा भने भारी वर्षाको सम्भावना छ। यसैगरी उच्च हिमाली भेगका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जारी गरेको मौसम पूर्वानुमान बुलेटिनमा उल्लेख गरिएको छ। भारतमा खास गरी गुजरात राज्यमा विनाश निम्त्याउने तत्ताउने चक्रवातले नेपालमा पनि केही दिन यता मौसम बदली वर्षा गराइरहेको छ। मौसम महाशाखाका अनुसार तताउने अहिले गुजरातबाट उत्तर पश्चिमतिर कमजोर हुँदै अगाडि बढेको छ। भोलि शुक्रबारदेखि भने वर्षाको मात्रा कम हुँदै जाने सम्भावना महाशाखाले औँल्याएको छ। शुक्रबार दिउँसो देशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। साथै राति पनि प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श पनि जारी गरेको छ, जसमा लेखिएको छ देशका धेरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा र थोरै स्थानमा भारी वर्षाको सम्भावना छ। उच्च हिमाली भूभागमा थोरै स्थानमा हल्कादेखि मध्यम हिमपात वर्षाको सम्भावना समेत रहेकाले खोला नालाहरूमा जल प्रवाह बढ्ने र यातायात क्षेत्र समेत प्रभावित हुने सम्भावना छ। आवश्यक सतर्कता अपनाउन हुन अनुरोध गर्दछु। लमजुङको भुलभुलेमा केन्द्रबिन्दु बनाएर आज चौथो पटक भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बुधबार राति 9 बजेर 23 मिनटमा जाँदा 4.0 रेक्टरको स्केलको भूकम्प गएको थियो। सोही ठाउँमा केन्द्रबिन्दु बनाएर बुधबार बिहान 5 बजेर 42 मिनटमा, 8 बजेर 26 मिनटमा 4 म्याग्निच्युड भन्दा माथिका दुई पटक र 4 म्याग्निच्युडको भूकम्प एकपल्ट गएको थियो। भूकम्प मापन केन्द्रले भूकम्प जाने क्रम जारी रहेको भन्दै सतर्क रहन आग्रह गरेको थियो। दर्शकबिन, दोस्रो अपडेट रहेको छ। धनुषा घर भएका नेकपा एमालेका केन्द्रीय सदस्य योगनारायण यादवको कोरोना संक्रमणका कारण निधन भएको छ। 52 वर्षीय यादवको उपचारको क्रममा मेडिसिट अस्पताल काठमाडौँमा निधन भएको हो। यादवको आज बिहिबार बिहान 4 बजे निधन भएको एमालेका धनुषा जिल्ला अध्यक्ष राजकिशोर यादवले जानकारी दिएका छन्। धनुषाको सबैला नगरपालिका 1 सुमहरी टोल निवासी यादव धनुषाका प्रभावशाली नेता मानिन्थे। यादव एमालेका पूर्व पोलियो ब्युरो सदस्य तथा संसद समेत भइसकेका व्यक्ति हुन्। यादव 2076 सालमा नेकपा एमालेको राजनीतिमा सक्रिय भएका थिए। दर्शकबिन, सुरु गरौँ अर्को अपडेटबाट। सर्वोच्च अदालतले नेकपालाई विभाजित गर्ने फैसला गरेपछि एमाले र माओवादी केन्द्र पुरै स्थानमा फर्किए। एमाले सँगको एकता टुटिसकेपछि पूर्व माओवादी बीचहरू एकताको चर्चा हुन थालेको छ। माओवादी केन्द्रका कार्यदेखि अन्य पार्टीमा रहेका पूर्व माओवादीहरूले पनि यस्तै मत व्यक्त गर्दै आएका छन्। तत्कालीन माओवादी पार्टी अहिले विभिन्न घटनाका विभाजित छन्। 2077 साउनमा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको नेकपा, मसल निर्मल लामा नेतृत्वको नेकपा चौम र रुमलाल विश्वकर्माको सर्वहाईवादी श्रमिक संगठन र त्यसको केही पछि बाबुराम भट्टराई, हरिबोल गुजराल सहित विद्रोही मसालको मिलनपछि एकता केन्द्र बन्यो। पार्टीले जनयुद्धको लाइन लिएपछि त्यसबाट लामा विश्वकर्माहरू बाहिरिए, तर बाबुराम भट्टराई त्यसको योजनाका कारण रूपमै रहे। पूर्व माओवादी एकताबारे बाबुराम भट्टराई पक्षको भने फरक धारणा छ। माओवादी र कम्युनिस्ट ब्रान्ड छोडेर समाजवादी केन्द्र बनाउने सन्दर्भमा मात्र एकताको कुरो अघि बढ्न सक्ने बताएका छन्। भट्टराई निकट नेता तथा जसपाका केन्द्रीय सदस्य विश्वदीप पाण्डे प्रचण्ड कमरेडको कम्युनिस्ट पार्टी ब्रान्ड छोडेर अहिलेको समयअनुसार समाजवादी केन्द्र बनाउन तयार भए सहकार्य चुनावी मोर्चा वा एकता हुन सक्छ। उनले भने पुरानै धङ्गधिङ्गीमा एकताको कुनै अर्थ रहँदैन। पूर्व माओवादीको एकताले मात्र कुनै निकासा दिन नसक्ने उनले बताए। माओवादी र कम्युनिस्ट पार्टी ब्रान्ड सहितको एकता अहिलेको आवश्यकता नभएको उनको टिप्पणी छ। दर्शकबिन, सुरु गरौँ अर्को अपडेटबाट। बागमती प्रदेशमा रिक्त राष्ट्रिय सभा सदस्य चयनका लागि आज मतदान उपनिर्वाचन हुँदैछ। गृहमन्त्री रामबहादुर थापा माओवादी केन्द्र छोडेर प्रधानमन्त्री ओलीको दल एमालेमा प्रवेश गरेका कारण दल त्यागेको कारबाहीमा परेपछि उनी राष्ट्रिय सभा सदस्य पदबाट बर्खास्त भएका थिए। त्यही स्थानमा पदपूर्ति गर्न यसअघि उनी निर्वाचन बागमती प्रदेशमा आज उपनिर्वाचन हुन लागेको हो। चुनावमा सत्तारूढ एमालेका तर्फबाट गृहमन्त्री थापा र एमालेकै नेपाल पक्षको समेत सहभागितामा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता जसपा पार्टी विपक्षीको गठबन्धन डाक्टर खिमलाल देवकोटा उम्मेद्वार छन्। साथै नेपाल मजदुर किसान पार्टीका तर्फबाट कृष्णबहादुर तामाङले पनि उम्मेदवारी दर्ता गराएका छन्। हेटौडा उपमहानगरपालिका 4 स्थित भुटनदेवी उच्च माध्यमिक विद्यालयमा व्यवस्था गरिएको मतदान केन्द्रमा अहिले बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुनेछ। निर्वाचनलाई स्वस्थ, स्वच्छ, स्वस्थ, मर्यादित र विश्वसनीय ढङ्गबाट सम्पन्न गर्न निर्वाचन आयोग प्रतिबद्धता क्रियाशाली रहेको जानकारी दिएको छ। शान्ति, सुरक्षा, स्वास्थ्य सुरक्षा मापदण्ड र अरू व्यवस्थापनका हिसाबले निर्वाचनको सम्पूर्ण तयारी भएको आयोग प्रवक्ता राजुकुमार श्रेष्ठले जानकारी दिएका छन्। दर्शकबिन, यो सँगै तपाईँ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका साथ पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त, धन्यवाद।